दर्शकवृन्द नमस्कार। सुनिल भण्डारी अफिसियल युट्युब च्यानलबाट महफिल जिन्दगीको नामक कार्यक्रम लिएर आएको छु। तपाईहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आज एउटा नयाँ कथाको साथ तपाईहरूको माझ उपस्थित भएको छु। कार्यक्रममा प्रस्तुत हुने कथाहरू काल्पनिक हुन्, कसैको जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ। म आजको कथालाई अगाडि बढाउन चाहन्छु। कथा यसरी सुरु हुन्छ। ऊ र म मिल्ने साथी, अझ भनौँ मेरो मुटुको टुक्रा थियो ऊ। मेरो ज्यान अनि सबथोक थियो। मेरो प्राण उसमा थियो अनि उसको प्राण ममा थियो। हामी नङ र मासु जस्ता थियौँ, आँखा र आँसु जस्ता थियौँ, कलम र मसी जस्ता थियौँ, हामी शीतल र शशी जस्ता थियौँ। उसलाई दुख्दा म रुन्थेँ, मेरो चोटमा उसले आँसु झार्थ्यो। मेरा मनका भावहरू उसले मेरो मुहारमै हेरेर अनुभव गर्न सक्थ्यो भने म पनि ऊभित्रका उल्झनहरूलाई सजिलै मनन गर्न सक्थेँ। एउटा चक्लेट पाएँ भने पनि आधी आधी बाँडेर खाने हामी, एउटाको लुगा दुवैले पालै पालो लगाउने हामी, एउटै थालीमा एकअर्काको जुठो खाने हामी, स्कुल जाँदा आउँदा सँगै हुने हामी, खेल्दा सँगसँगै खेल्ने हामी अनि सुत्दा समेत सँगै सुत्ने हामी। अचम्मको मित्रता थियो हामी बीच। मित्रता पनि यति हदसम्म हुन्छ भनेर कसैले कल्पना गर्नै सक्थेनन्, तर विवश हुन्थे सबैजना हाम्रो प्रगाढ मित्रतामा विश्वास गर्न। जब उसको र मेरो बीचको मित्रता देख्थे तब सबैजसो मान्छेहरू आफ्नो मित्रतालाई धिक्कार्न पुग्थे। शिर निहुर्याउँथे हाम्रो मित्रताको सामु, डाहा गर्थे हाम्रो मित्रताको, रिस मान्थे मान्छेहरू, भत भती पोलिन्थे हाम्रो मित्रतालाई यति प्रगाढ र अटुट देखेर। धेरैले हामी बीचको मित्रतामा टाङ अडाउन पनि खोजेकै हुन्। हामीलाई मित्रभन्दा पनि शत्रुको रूपमा हेर्न चाहेकै हुन्। भए नभएको कुराहरू उसलाई र मलाई सुनाएर हाम्रो मित्रता भाँड्न पनि खोजेकै हुन्, तर कोही सफल भएनन्, कसैले सकेनन्, कसैले सकेनन् हामीलाई दुई किनारा बनाउन, किनभने हामी बीचमा विश्वास थियो, माया थियो, भरोसा थियो अनि आत्मीयता थियो। हामीले सँगै भेट्दा सबैले भन्थे, हो मित्रता यस्तै हुनुपर्छ, साथी भनेको तिमीहरू जस्तो हुनुपर्छ। तर जब हामी छुट्टिन्थ्यौँ त्यसपछि हामीलाई एक अर्काको विरुद्ध भए नभएका बातहरू गरेर भड्काउने कोसिस गर्थे मान्छेहरू, तर उनीहरू कसै गरे पनि हामीलाई अलग्याउन सफल हुँदै भएनन्। कक्षा 2 मा पढ्दा पढ्दै पहाडबाट तराई झरेको थिएँ म। मेरा लागि यो ठाउँ, यहाँका मान्छेहरू, मान्छेले बोल्ने भाषा, लाउने पहिरन, चालचलन, रहनसहन सबै एकदम नौला थिए। मान्छेहरूले साइकल चलाएको देख्दा मैले अचम्म परेर एकोहोरो हेरिरहन्थेँ। गाडी मोटरहरू गुडेको देख्दा ताली बजाउँदै परैबाट मक्ख पर्थेँ म। जब गाडीहरूले हर्न बजाउँथे त्यति बेला रुँदै चिच्याउँदै भाग्थेँ म। एक दिन काकाको साइकलमा बसेको बेला डराएर खुब रोएको थिएँ अनि चिच्याएको थिएँ। डराएरै साइकलको टिल्लीमा खुट्टा छिराएछु मैले। पछि अस्पताल गएर टाँकासम्म लाउन परेको थियो। अहिलेसम्म याद छ मलाई त्यो पल र ती दिनहरू। अचम्मको लाग्थ्यो मलाई यो सहर, यो बजार, यी टाढा टाढा 24 घण्टा राजमार्गमा दौडिरहने थरी थरीका साना ठुला गाडीहरू, स्वार्थको लागि भेटिने मित्रहरू अनि यहाँको परिवेश सब बिराना थिए यहाँ। हुन त पहाडतिर पनि सबै आफन्त त कहाँ थिए र, तर पनि उतातिर सबैमा आफ्नोपन भेटिन्थ्यो, सबै आफ्ना जस्तै लाग्थे। तर यहाँको परिवेश बेग्लै थियो। यो भिडमा म झनै भिन्न देखिन्थेँ। अहिले यसो विगत सम्झँदा हाँसो उठेर आउँछ, लाज लाग्छ ती दिनहरू सम्झँदा। हुन पनि म एकदमै फोहोरी थिएँ, लामा जिरिङ्ग परेका कपाल अनि टाउकोभरि जुम्रा नै जुम्राका खातहरू, घाँटीमा मैलका काला धर्सा नै देखिन्थे। लुगा लत्ता नि त्यस्तै, सर्टको बाउलामा टाँकै हुँदैनथ्यो। रसीले कसेका फितावाला चप्पलमा म अलगै देखिन्थेँ। हुन पनि मेरो पहिरन, बोली भाषा, शारीरिक बनावट र व्यक्तिगत सरसफाइलाई तुलना गर्ने हो भने म यो समाजमा एकदमै नसुहाउने खालको थिएँ।
स्कुल अनि छिमेकमा कोही पनि साथी थिएनन् मेरा। सबैले हेप्थे अनि जिस्क्याउँथे मलाई। स्कुलमा ठुलो कक्षामा पढ्ने दाईहरू मलाई आफू कहाँ बोलाउँथे, माया गरे चाहिँ गर्थे अनि अलिकति केही खानेकुरा हातमा थमाउँदै मलाई पहाडको भाषा बोल्न अराउँथे। जब म पहाडको भाषा बोल्थेँ तब उनीहरू ताली बजाउँदै हाँस्थे। अहिले पो थाहा पाउँदैछु कि त्यो उनीहरू मेरो खिल्ली उडाउँदा रहेछन्, तर त्यति बेला केही बुझेको थिएन मैले। अनि म पनि उनीहरूसँगै फिस्स मुस्कानसम्म छोडिहाल्थेँ। समय बित्दै गयो। म पनि अलिअलि आफूलाई परिवर्तन गराउन थालेँ। दाईहरूले तेरे नाम कपाल कोरेको देख्दा आफूभित्र पनि त्यस्तै कपाल बनाउने झोक चल्थ्यो। त्यति बेला तेरे नाम कपाल खुबै चलेको थियो अनि तेल पानी मिसाएर कपालमा रुमाल कसिन्थ्यो। राति सुत्दा समेत रुमाल त्यतिकै टाउकोमै हुन्थ्यो। पहिरन, बोलीचाली परिवर्तन सँगसँगै साथीहरू पनि बन्न थाले। बिस्तारै बिस्तारै म पनि साथीहरूको ग्रुपमा हिँड्ने भएँ। 6-7 जनाको ग्रुप थियो हाम्रो। साथीहरू एकदमै बदमास थिए। सानै उमेरमा जाँड, रक्सी, चुरोटको लत थियो सबैमा। आफू भने कुलतबाट टाढै हुन चाहन्थेँ म र टाढै पनि थिएँ। आफू भर्खरै यहाँको वातावरण बुझ्न लागेको मलाई बदमासी गर्न केही नआउने। साथीहरूलाई यसो नगरौँ है भनेर भन्दा उल्टै मलाई हामीसँग नहिँड भनिदिन्थे उनीहरू। बल्ल बल्ल खराबै सही साथीहरू पाएको मैले उनीहरूलाई गुमाउन चाहेन र चुपचाप बसिरहेँ। ती साथीहरूमा एकजना मेरो सबैभन्दा नजिक थियो। अलि मोटो, छोटो अनि गोरो वर्णको। उसको नाम अनमोल थियो। साथीहरूले कुनै पनि खेल खेल्दा जब मलाई छनौट गर्न मान्दैनथे तब ऊ मेरो पक्षमा उभिन्थ्यो। मलाई खेलमा समावेश गराउनु पर्छ भनेर भन्थ्यो। उसको आज्ञाको पालना सबैले सहर्ष स्वीकार गर्थे, किनकि ऊ हाम्रो ग्रुपमा सबैभन्दा हुने खाने र सम्पन्न परिवारको थियो। सबैको खर्च उसैले बेहोर्थ्यो। प्रत्येक दिन 100-200 रुपैयाँ लिएर स्कुल आउँथ्यो ऊ। हामीसँग 5 रुपैयाँसम्म हुन्थेन। त्यसैले उसको आज्ञा सबैले पालना गर्नै पर्थ्यो। त्यसैले ऊ हाम्रो ग्रुपको नेता नै थियो। साथीहरूको लहलहेमा धेरै उटपट्याङ कामहरू गरियो। कहिले कसैको बारीमा फलेका काँक्रा चोरियो, कहिले कसैको फलफुल चोरियो। बिहेमा भोज खान जाँदा खाना खाइसकेपछि प्लेटहरू खाल्डो खनेर त्यसमै पुरिदिन्थ्यौँ। धेरै पटक बिठ्याइ कामहरू गरिएका छन्। धेरै पिटाइ पनि खाइएको छ। एक दिन स्कुलको इन्टरभलमा अनमोलले हामी सबै साथीहरूलाई जम्मा पार्यो र एउटा योजना सुनायो। सबै साथीहरू उसको कुरामा सहमत भए, तर मलाई उसको योजना चित्त बुझेन। मैले सम्झाएँ तर कसैले मानेनन्। हामीलाई गणित पढाउने सर एकदमै कडा थिए। उनको नाम धेरैलाई थाहा थिएन। सबैजना उहाँलाई जनकपुरे सर भनेर चिन्थ्यौँ। हामीलाई होमवर्क नगरेको भन्दै भकुर्नु भकुरेका थिए उनले। त्यसैको बदलामा उनलाई पाठ सिकाउने प्लान बनाए साथीहरूले। मैले धेरै सम्झाएँ कि यसो नगर भनेर, तर कसैले मानेनन्। साथीहरूले एउटा कक्षा 9मा पढ्ने दाईसँग जनकपुरे सरको नाममा पत्र लेख्न पठाए र त्यो प्रेम पत्र स्कुलमै पढाउने मिसको ब्यागमा हालिदिए। दोस्रो दिन हाम्रो ग्रुपका कोही साथीहरू पनि स्कुल आएनन्। सबै डराएको हुनाले होला, मलाई पनि बहुत डर लाग्दै थियो। पछाडिका दुईवटा बेन्च खाली थिए जसमा हामी सबैजना बस्ने गर्थ्यौँ। एकछिनमा जनकपुरे सर हातमा चिट्ठी समाएर क्लासमा आए, सँगै हेड सर र मिस पनि। मेरो सातो गयो। निधारबाट खलखली पसिना बग्न थाल्यो। हेड सरले यसो सबैतिर आँखा घुमाए, खै कसरी पत्ता लगाएछन्। एकैछिनमा अनमोल लगायत सबै साथीहरूलाई स्कुलमा ल्याइयो। हामी सबैको बेसरी धुलाइ भयो, पिट्नुसम्म पिटे। साँझ सबै साथीहरू जम्मा भयौँ। अनमोलसँग 500 रुपियाँ रहेछ। उसले 2 बोतल बियर र एक डिब्बा चुरोट किन्यो। म दङ्ग परेँ। जम्मा 12-13 वर्षका थियौँ हामी। अनमोललाई धेरै सम्झाएँ तर केही सिप चलेन मेरो। उनीहरू अघि अघि अनि म पछि पछि अगाडि बढ्यौँ। नजिकैको जङ्गल छेउमा पुगेपछि उनीहरू सबैजना बोतलमा मुख लाएरै घुटु घुटु पिउन थाले। म हेरेको हेरै भएँ। त्यसपछि प्राय दिनदिनै उनीहरूले त्यही कार्य दोहोर्याउन थाले। म भने टुलु टुलु हेर्ने काम मात्रै गर्थेँ। अनमोल मेरो हितैषी मित्र थियो।
ऊ मेरो घरमा आउने अनि म उसको घरमा जाने, सँगै बस्ने, सँगै खाने र सँगै रहने गर्थ्यौँ हामी। ऊ दिनदिनै कुलतको शिकार भएको देख्दा देख्दै पनि मैले केही गर्न नसक्ने परिस्थिति थियो। समय बित्दै गयो। एसएलसी पछि सबै साथीहरू तितर बितर भयौँ। अनमोल काठमाडौँ जाने भएछ, तर एक्लै जान मानेन। उसले आफ्ना बाआमासँग भनेर मलाई पनि काठमाडौँ लगेर गयो। साथीहरू सँगै नभएपछि मनमा खिन्नता त छाएकै थियो, तर साथी नभएपछि अनमोल कुलतबाट मुक्त होला कि भन्ने आश पनि मेरो मनमा थियो। काठमाडौँमा मैले पढाइ सुधारेँ। रमाइलो थियो जीवन, पैसाको चिन्ता थिएन। एक दिन अनमोल कोठामा आएन। मैले धेरै खोजेँ,
सबै साथीहरूलाई फोन गरेँ, तर कतै पनि पत्ता लागेन। म त्यतिकै झोक्राएर रात कटाएँ। अर्को दिन साँझ अनमोल कोठामा आयो। नसामा झुम थियो ऊ, होस थिएन उसको। म झस्किएँ। उसको अवस्था देखेर मुटु भक्कानियो मेरो। ऊ कुलतमा फसिसकेको थियो। थुप्रै किसिमका लागु औषध पनि प्रयोग गर्दो रहेछ। मैले उसको एकजना साथी मार्फत सबै पत्ता लगाएँ। कलेजमा एक महिनाको लागि हिउँदे बिदा भयो। सबै साथीहरू आफ्नो गाउँ फर्किए। अनमोल पनि गाउँ फर्कियो। मेरो कम्प्युटर क्लास भएकोले म गाउँ आउन सकिनँ। समय बितिरहेको थियो। अनमोलको खुब याद आउन थाल्यो। मैले उसको मोबाइलमा सम्पर्क गरेँ। मोबाइल बन्द रहेछ। एकैछिनमा उसको घरको नम्बरबाट फोन आयो। म खुसी भएँ। सम्झेँ मेरो साथीको आयु कति लामो रहेछ। जसलाई फोन गर्दै थिएँ उसैले फोन गरेछ। मैले फोन उठाएँ। उसको बुवा बोल्नुभयो। उहाँ रुँदै हुनुहुन्थ्यो। उहाँलाई रोएको सुनेर म झस्किएँ। मेरो मनमा कता कता च्वास्स भयो। मैले आफूलाई सम्हाल्दै सोधेँ, अङ्कल के भयो, किन रुनु भएको? उहाँले उत्तर त दिनुभयो, तर त्यो उत्तर सुन्ने क्षमता म भित्र थिएन। म थुचुक्क पलङमा थचारिएँ। कपाललाई दुवै हातले बेसरी समातेको थिएँ। अनमोलले नसा काटेर आत्महत्या प्रयास गरेको रहेछ। यो मेरो जीवनकै दुःखद समाचार थियो। ऊ मृत्युको शैयामा छटपटाउँदै छ रे भन्ने सुनेर म अचेत अवस्थामै बस पार्क पुगेँ। आँखाबाट अश्रुधारा बर्सिँदै थियो। बाटोभरि बसको झ्यालबाट जति पनि मठ मन्दिरहरू देखिन्थे सबैलाई ढोग्दै अनमोलको जीवन रक्षाको प्रार्थना गर्दै रुने गर्थे म। गाउँ पुगेँ, बेहोसीमै थिएँ। आँखा सुन्निएर राता राता भएका थिए मेरा। म त्यस्तै दौडिएँ अनमोलको घरतर्फ। मान्छेको घुइँचो थियो। म कसैको प्रवाह नगरिकन भित्र छिरेँ। अनमोलको मम्मीले मलाई देख्ने बित्तिकै अङ्गालो मारेर रुन थाल्नुभयो। म स्वयं सम्हालिन नसक्ने अवस्थामा थिएँ। उहाँलाई सम्हाल्न सक्ने कुरै भएन। म अनमोलको कोठामा छिरेँ। ऊ घिटी घिटी गर्दै थियो। मलाई त्यस्तो दृश्य हेर्न अति पीडा हुँदै थियो। मैले उसको हात समाएँ, निधारमा सुमसुम्याएँ। मेरा आँसुका छिटा उसका गालामा परेपछि उसले बिस्तारै आँखा खोल्यो।
मेरो हातलाई आफ्ना गालासम्म पुर्यायो। फिस्स मुस्कान छर्यो। मेरा हातलाई कसेर समायो, आफ्नो छातीसम्म पुर्यायो अनि आँखा बन्द गर्यो। सधैँका लागि कहिले नगुहार्ने गरी, कहिले नफर्किने गरी गयो ऊ। हामीलाई छोडेर एक अलग स्थानमा गयो। हामी रोयौँ, करायौँ, तर ऊ मौन थियो। आँसुसम्म झारेन उसले, आँसुसम्म झारेन।
तपाईलाई यो कथा कस्तो लाग्यो? केही सल्लाह सुझाव भए कमेन्ट बक्समा दिनुहोला र मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। म अर्को एपिसोडमा एउटा नयाँ कथासहित उपस्थित हुनेछु। धन्यवाद।